www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त यो मनोरञ्जनको दुनियाँमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी जोडिरहेका हुन्छौँ। कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वलाई पनि हामीले हाम्रो कार्यक्रममा स्थान दिइरहेका हुन्छौँ। तर आज भने मसँग कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि आफ्नो जादुमय कलाले दर्शकको मन जित्न सफल एकजना वरिष्ठ हास्य कलाकार हुनुहुन्छ। उहाँको नाम हो राजाराम पौड्याल। अब गणतान्त्रिक मुलुकमा राजा हटिसकेको अवस्थामा उहाँको नामले एक खालको जादु कलाकारिता मार्फत छरिने रहेको छ। आज निकै रोचक कुराकानी हुने भएको छ। ती कुराकानीको सिलसिलामा हामी राजाराम दाईले 7 वर्षे अवधिमा अमेरिकामा भोगेका अनुभवदेखि लिएर अहिले नेपालमा भइरहँदाखेरि कलाकारितामा गरिरहेको निरन्तर यो कार्यलाई जोड्ने भएका छौँ। दाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पर्या बिहोर्ने कि नबिहोर्ने दाई? प्रश्न सोध्नु पूर्व मैले त्यो भन्नुपर्छ।
पर्या त बिहोर्नै पऱ्यो नि, नबेरिकन लाइफै चल्दैन। कहाँनिर के पर्छ त्यो बिहोर्दै जानुपर्छ।
लाइफ कस्तो चलिरहेछ त पछिल्लो समय?
लाइफ त्यही हो, सास फेरिरहेको छु होइन,
अरू केही फेर्नुपर्ने थियो र?
लुगा फेर्छु, अनि खाने बेलामा कहिलेकाहीँ टेस्ट फेर्छु, फेरे फेरै हुन्छ।
बाहिरी कपडा मात्रै फेर्नुहुन्छ अरे भन्ने सुन्नमा आउँछ, त्यही त हो।
भित्री कपडा फेरे त किन देखाउनु त? ए तपाईँ फेर्नुहुन्न?
फेरिरहेको छु नि मैले, किन
फेरेपछि बाहिरी भित्री सबै फेर्नुपर्छ।
अब कलाकारितामै सक्रिय हुनुहुन्छ। पछिल्लो समय फिल्ममा खेलेका तपाईँका होइन पात्रले पनि धेरै दर्शकको मन जितिरहेको छ, चाहे त्यो म यस्तो गीत गाउँछु होस्, चाहे त्यो प्रेम गीत 2 होस्, र अहिले फेरि हुर्रेमा तपाईँ जोडिनु भएको छ होइन। एकपछि अर्को व्यस्त लाइफ नै छ र गाई जात्रा पनि आउँदैछ। सन्दर्भ कहाँबाट सुरु गरौँ भन्ने एक खालको मानसपटलमा प्रश्न त उब्जिरहेका छन्। गाई जात्राबाटै जाउँ त। गाई जात्रामा यो पटक विशेष के छ? किनकि यसपालि तिते जिरे ब्रेकफेल गाई जात्रा 2074 प्रज्ञा भवनमा तयारी पनि छ। यो पटक दाईको के छ विशेष गाई जात्रामा?
अब विशेष भने चाहिँ अब यसपालिको गाई यात्रा पर्सि अब मङ्गलबारदेखि प्रज्ञा भवनमा सुरु हुँदैछ र 3 गतेसम्म चल्दैछ। अब विदेशमा बस्ने भएले गतेलाई चाहिँ तपाईँ आफै कन्भर्ट गरेर हेर्नु, सबै चिज त म भन्न सक्दिनँ होइन। त्यो तारिख पत्ता लगाउने काम चाहिँ तपाईँ दर्शकहरूको हो। यसपालि हाम्रो गाई यात्रामा चाहिँ नि 3वटा प्रहसन छन्। दीपक राजगिरीको टिमको एउटा भयो, अनि शिवहरि पौडेलजीको टिमको एउटा भयो, अनि म अनि अरू साथीहरूको एउटा, 3टा प्रहसन छ। अनि हाम्रो टिका भण्डारीजीको एउटा प्यारोडी गाना छ, त्यसपछि एउटा डान्स छ, अनि मनोज गजुरेलजीको उहाँले वान म्यान सो पनि गर्नुहुन्छ र कार्यक्रम पनि उहाँले सञ्चालन गर्नुहुन्छ। अरू को छुट्याएँ त मैले भने शैलेन्द्र सिंह खडाजीको कविता छ।
उहाँको व्यङ्ग्यात्मक कविता पनि बडो गजबको जान्छ होइन दाइ?
हजुर,
अब छ नि यो तपाईँको गाई जात्रामा यसपटक चाहिँ राजनीतिक व्यङ्ग्य बाहेक अरू केही प्लस त्यस्ता छन्? हामीले विगतदेखि हेर्दै आउँदा बढी राजनीतिक फोकस नै व्यङ्ग्य छन्। यस हिसाबमा यो पटक केही वर्कआउट गरिएको छ सामाजिक व्यङ्ग्यलाई?
मेरोमा चाहिँ यसपालि राजनीतिभन्दा बढी सामाजिकै व्यङ्ग्यहरू छन्। अब हाम्रो कमिकको नाम चाहिँ अहिले केरकार शाखा भनेर राखेका छौँ, शाखा।
केरकार शाखा वा
अब त्यहाँ अब भन्ने बित्तिकै थाहा भइहाल्यो, अब पुलिस चौकीको कथा हुन्छ। अब राजनीतिभन्दा पनि सकभर सोसियलै, मलाई राजनीति दिक्क लाग्यो कि वाक्कै लाग्यो, जति भन्यो भने टेर्दैन, सबै नकचरो नकचरो भएपछि कति भन्नु, अनि चुप लाएर छोडेर राजनीति नगरे।
सोसियल व्यङ्ग्यको कुरा निकालिरहँदाखेरि 16-17 वर्षका ठिटीहरूले सहरमा हिँड्दाखेरिका त्यो पहिरनदेखि लिएर होइन बोलीचालीको त्यो संस्कृतिको झल्कने उनीहरूलाई पनि व्यङ्ग्य हुन्छ कि के हुन्छ? तपाईँ त अब त्यो लेडिज फ्यान पनि हुनुहुन्छ अरे धेरैभन्दा धेरै। आज खोल्नु पऱ्यो तपाईँले।
अब के भने लेडिजको छोटो लुगा खोल्नु पऱ्यो भन्ने के भने ए फ्यान भने त्यही त खोल, ए राज खोल्ने, म त केटीहरूको आजकलको छोटो लुगाको तपाईँले खोल्नु पऱ्यो भन्दाखेरि अर्थको अनर्थ होला फेरि होइन।
फ्यान हुनुहुन्छ अरे, खोल्नु पऱ्यो भने मैले यो राज खोल्नु पऱ्यो।
अब व्यङ्ग्य भनेपछि म यो विषयमा व्यङ्ग्य गरेको छु भनेर अहिले हेरिदिउँ भन्ने त तपाईँहरू यहाँ हलमा आउनै हुन्न होइन, यसलाई सस्पेन्सै राखौँ। तर जे होस् समसामयिक देशमा चलिरहेका भोगिरहेका हाम्रै आँखा वरिपरि घुमेका सबैले देखेका चिज त्यसैलाई मिश्रण गरेर एउटा बनाइएको छ।
गर्लफ्रेन्ड धेरै छन् नि दाइ, के हो यो भाउजू हुनुहुन्छ, भाउजूले पनि हेर्नु भने त मलाई मार्नु होला, तैपनि आज दाइले क्यामेरा अगाडि त ढाँट्नुहुन्न, मलाई त्यो थाहा छ। त्यस हिसाबमा
म क्यामेरा अगाडि मात्रै होइन, म क्यामेराभन्दा बाहिरको लाइफमा पनि कहिले पनि ढाँट्दिनँ। म जहिले पनि सत्य बोल्छु, अलिक खरो बोल्छु, भएको प्रष्ट भन्छु। म त्यो पछाडि ब्याक ब्याटिङ गर्ने पनि बानी छैन है, जे हो अगाडि भन्छु। र ढाँट्ने भनेको म आजसम्म मलाई एकचोटि हाम्रो रवि लामिछानेजीले गाली गर्नुहुन्छ भेटेको, ए दाइ तपाईँ कस्तो हो, यो कहिलेकाहीँ त यसो फटानी बोल्नुपर्छ नि त, कहीँ पनि नबोल्ने त्यसरी नै हुन्छ भनेर मलाई रवि लामिछानेजीले गाली पनि गर्नुभएको छ। अब भने त्यस्तो प्रष्ट वक्ता छु।
प्रश्नवक्ता भएको हिसाबले मेरो गर्लफ्रेन्ड
अनि अब केटी साथी, गर्लफ्रेन्ड भनेको अब केटी साथी भन्ने बित्तिकै गर्लफ्रेन्ड भइगयो, अब म्यारिड साथी भयो भने अब लेडिज साथी भयो होइन, अब बिहान बिचरा बच्चा बच्ची भयो भने चिल्ड्रेन साथी भयो, त्यसरी विभिन्न प्रकारका साथी छन्।
भइहाल्यो। हाराहारी कति होला नि गर्लफ्रेन्ड?
कसले गन्या छ र?
आमामा अहिले पनि यो जोस यो जाँगर
गन्या त्यो गन्या छैन। अब यहीँ अब यो हाम्रो क्यामेराम्यान बहिनी हुनुहुन्छ होइन, अब कता कता उहाँले पनि मलाई यसो आँखा दिइरहनु भएको छ। अब रूपै त्यस्तो पऱ्यो कि त्यस्तो हो।
हो, सही हो, रामकै रूप परिहाल्छ।
राम होइन कृष्णको नाम राम भयो भने त्यो व्यवहार चाहिँ केटीहरूले मलाई हेर्ने ऊ चाहिँ नि कृष्णको
व्यवहार। तपाईँले पत्रकार रवि लामिछानेको नाम जोडिहाल्नुभयो। रवि लामिछाने जो पछिल्लो समय न्युज 24को एकदमै प्रिय कार्यक्रम सिधा कुरा जनतासँग चलाएर पनि धेरैको मन जितिरहनु भएको छ। र रवि लामिछाने केही समय अमेरिकामा रहनुभयो, तपाईँ पनि अमेरिकामा रहनुभयो। यो अवधिमा तपाईँले कलाकारिता सेक्टरका लागि केही गर्नुपर्छ भनेर अमेरिकामा पनि होइन त्यहाँ रहेर दुईजना मिलेर कार्यक्रम पनि चलाउनु भयो। यो राज खोलिदिनु आज।
हो, एकदम सही हो। यस्तो हुन्थ्यो, हाम्रो बसाइ चाहिँ जिल्लै फरक थियो। रवि लामिछानेजी मेरील्यान्ड राज्यको बाल्टिमोरमा बस्नुहुन्थ्यो। म चाहिँ नि यो के अरे फेयरफ्याक्स भन्ने ठाउँमा भर्जिनिया राज्यको फेयरफ्याक्समा बस्थेँ। अनि त्यो बेला हामी त्यहाँ रहँदाखेरि वासिङटन डिसीमा रेडियो दोभान भन्ने थियो। अनि त्यो कार्यक्रममा त्यो एक दिन मलाई तपाईँलाई याद होला, चिन्नु पनि हुन्छ होला, एकजना जसले dcnepal.com भनेर जन्म दिनुभयो, रामहरि सुवेदी, उहाँ पनि भर्जिनियामै हुनुहुन्थ्यो। हामी त राम्रो घनिष्ठ सम्बन्ध थियो। अनि रामहरिजीले ल न दाइ एकछिन अब आउनुहोस् रेडियोमा नि प्रोग्राम चलाउनुहोस् भन्नुभयो। ल भन्यो। अनि मैले रविजीलाई भनेँ, ल रविजी यस्तो छ एउटा चलाउनु त भनेर। अनि हामी दुईजना मिलेर चाहिँ नि हरेक शनिबार हरेक आइतबार त्यो रेडियो दोभानबाट अनि थाहै छैन भन्ने एउटा कम्युनिटी प्रोग्राम हामी चलाउँथ्यौँ। पहिला त्यो हामी 20 मिनट जति चलाउँथ्यौँ, पछि अडियन्सहरूले धेरै मन पराएर त्यो कार्यक्रमलाई हामीले झन्डै 1 घन्टाको पनि पुर्यायौँ। त्यसरी गर्थ्यौँ। अनि त्यो त भयो रेडियोको कुरा। अनि अर्को रविजी र मैले स्टेज प्रोग्राम पनि हामीले दुईवटा प्रोग्राम गऱ्यौँ, जुन असाध्यै हिट भयो, त्यहाँ साह्रै हिट भयो। त्यो प्रोग्रामको नाम थियो को बन्छ करोडपति।
ए अँ
त्यसमा हाम्रो रविजी रविताभ बच्चन हुनुभएको, म चाहिँ पार्टिसिपेन्ट भएको।
ए अँ
त्यसरी त्यो प्रोग्राम यति हिट भयो, त्यो प्रोग्राम सिद्धिएपछि त्यहाँ अडियन्सहरू मोस्टली अझ लेडिजहरू भित्र स्टेजभित्र आएर काँधमा टाउको राखेर रुनु भएको छ धेरैजना, दाइ कस्तो कार्यक्रम देखाएको यो,
रवि लामिछानेको काँधा रोक्यो कि तपाईँको?
दुइटैको
दुइटैको हो।
काँधमा त्यसरी रुनुभयो। अनि त्यो कार्यक्रम गर्दाखेरि एउटा रमाइलो पक्ष के छ भने, मैले भने हाम्रो जिल्लै फरक, अनि उहाँ पनि दिनभरि काम गर्ने बेलुका घर आउने, म पनि दिनभरि काम गर्ने बेलुका घर आउने, अनि दुवैजना घर आएर फ्री भइसक्यो अनि मोबाइलमा रिहर्सल गर्ने, मोबाइलमा रिहर्सल गरेर एकैचोटि स्टेजमा भेट्यौँ हामीले भने त्यसरी पनि कार्यक्रम गरियो।
प्रोग्राम बिग्रिँदैन थियो त्यस्तो गर्दा
बिग्रेन झन् पनि नि मान्छे काँधमा टाउको राखेर रुन आए है, एकदमै राम्रो भयो।
भनेपछि त्यो फोनको कमाल।
हामीले सिरियसली गर्थ्यौँ। फेरि उहाँ पनि एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट भएको मान्छे हो नि त रविजी है, एकदमै ट्यालेन्ट भएको। अब हामी डायलग भन्ने दुईजना उस्तो उस्तो भएपछि डायलग कहीँ बिग्रिहाल्यो भने हामी त्यसले सपारिहाल्थ्यौँ। त्यसले गर्दा प्रोग्राम चाहिँ सुपर डुपरै हिट भयो।
रवि लामिछानेका नआएका कुराहरूको विषयमा तपाईँको त्यो सङ्गतले गर्दा यसो केही खुलाइदिनु न आज। हुन त धेरै थाहा त छ दर्शकहरूलाई, तथापि उहाँ टेलिभिजन आइरहे पनि उहाँका गोप्य पर्सनल कुराहरू त सेयर गर्ने कुरा भएन। तथापि आज तपाईँको मुखबाट म अमेरिकामा रहँदा तपाईँहरूले जुन खालको मेहनत गरेर होइन अडियन्समा पुग्नुभयो, त्यो एउटा सराहनीय काम त हुँदैन हो। त्यसपूर्व पनि रवि लामिछानेका होइन गुणहरू होलान् अथवा खराब बानीहरू पनि होलान्, यस्तो तपाईँको मुखबाट।
अब मैले भनिहालेँ, एक त हाम्रो जिल्लै फरक, त्यसमाथि नि अब गोप्य कुरा भने त उहाँले नि मलाई भन्नुहुन्न। अब मैले जाने अनुसार उहाँको एउटा गोप्य नराम्रो बानी भनेको त्यो बाथरुममा नुहाउँदा ढोका लगाएर नुहाउँदो रहेछ कि,
ढोका नलाई त को नुहाउँछ त दाइ?
त्यही उहाँको एकदम नराम्रो बानी चाहिँ त्यो। अब बाथरुममा ढोका लगाएर के गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा छैन। फेरि
अनि नुहाउँदाखेरि त ढोकै ल्याएर भने नहुने त,
त्यो लाउनु हुन्न थियो कि रवि जस्तो मान्छेले।
किन?
रवि लामिछाने, रवि भन्ने त सूर्य किरण आउनु पर्दैन बाथरुममा, अन्त त्यसले गर्दा त्यो एउटा नराम्रो बानी भने त्यो हो, नुहाउँदा चुकुल लगाएर नुहाउने।
ए अँ
अरू त मलाई पनि त्यति थाहा छैन।
दाइ, अब रवि लामिछानेको कुरा पनि आइसकेका छन्। लेडिजहरूको यो कुराहरू उठाइरहँदाखेरि लेडिजहरूको माहौलमा कुरा भएको मैले सुनेँ दाइको विषयमा, राम्रो राम्रो कुराहरू भइरहँदा दाइको तारिफ पनि गरेको पाएँ र कतिपय लेडिजले तपाईँको नम्बर बडो अचम्मले कण्ठ गरेको पनि मैले पाएँ। नम्बर मैले अनियर गर्न त खोजेको होइन, अब बुद्धिमान दर्शकले आफै पत्ता लगाउनुहुन्छ, नत्र अरूको लागि आइक्यू टेस्ट बराबर नै हो यो। दाइले त्यो लेडिजहरूले कसरी नम्बर भन्छन् अलिकति बताइदिनु पऱ्यो मैले।
तपाईँले कहाँ कल्पनै नगरे प्रश्न सोध्नुभयो, जिन्दगी कसैले मान्छे
यो त नयाँ कुरो भयो नि आज।
फेरि यो नम्बर थाहा पाएर मलाई विदेशबाट पनि फेरि सुत्नै नदिने गरी फोन आउने होला होइन, त्यो अलिक डर लाग्छ। अब सोधिहाल्नुभयो के त्यस्तै फोनले दुःख दिन थाल्यो भने फेरि अर्को नम्बर लिन बाध्य होला होइन। कृपया त्यो चाहिँ राति सुत्या बेला डिस्टर्ब नगरिदिनुहोस्, डे टाइम जति बेला गरे नि म फेरि एकदम फ्री भयो भने उठाइहाल्छु। मेरो नम्बर हो, एनटिसीको नम्बर हो 98 5 दुईवटा केरा 789 दुईवटा गेडा, त्यही हो।
यो एनटिसी कसरी भयो दाइ?
अब एनटिसीबाट किने नम्बर हो यो,
ए
त्यही हो, सजिलो छ। 98 5 दुईवटा केरा 7 8 9 दुईवटा गेडा।
भनेपछि बुद्धिमान दर्शकले आफै पत्ता लगाउनु होला। र तपाईँले के के अधिकारीको विषयमा पनि तपाईँले नायिकाहरूको विषयमा कमेन्ट गरिरहँदाखेरि के के अधिकारी मुखले डायलग बोल्ने नायिका होइनन्, उनी आँखाले डायलग बोल्ने अभिनय क्षमता भएकी नायिका हुन् भनेर ट्याग दिनुभएको छ। के साँच्चै उनले आँखैले बोल्ने हो र?
एकदम मलाई के के अधिकारीजी भने म अहिले यो अब हुर्रे भन्ने फिल्ममा पहिलोचोटि गर्दैछु, तर उहाँका जति पनि मैले चलचित्रहरू म्युजिक भिडियोहरू हेरेँ, सही कलाकार लाग्यो त्यो मान्छे। उहाँको डान्समा त उहाँलाई भन्नै परेन, त्यत्तिकै निपुण हुनुहुन्छ डान्समा, अभिनयमा पनि त्यस्तै। अभिनयमा उहाँलाई केले निखार्यो त भन्दाखेरि मलाई उहाँको एकदम मन परेको पक्ष, उहाँ त्यो मुखले बोल्ने डायलग भन्दा पनि त्यो डायलगलाई जुन एक्सप्रेसन दिनुहुन्छ नि त्यो आँखाले बोल्नुहुन्छ। हुन त आँखा पनि ठुलो छ, कता कता भैँसी नै नि भैँसीको जत्रो आँखा छ होइन, त्यो आँखाले बोल्नुहुन्छ उहाँ के। अनि मलाई उहाँको सबभन्दा मन पऱ्यो अभिनयमा पक्ष चाहिँ त्यो भैँसी नै नि असाध्यै मन पऱ्यो।
साथीको छोरी भएर त्यो खालको तारिफ गरे हो कि भन्ने नि छ कि?
होइन, छोरी त कसैको छोरी हुन्छै हुन्छ होइन, साथीको होला कसको होला। उहाँ चाहिँ अब हो साँच्चीकै अब हाम्रो
साथीको छोरी हुँदा त यति तारिफ गर्नुहुन्थ्यो, साथीको छोरी नभइदिए त झन् के हुन्थ्यो होला भाइ?
होइन, त्यो तारिफ गर्न योग्य छ भने जसको छोरी भए पनि तारिफ गरे हुन्छ। छोरी मात्रै होइन, छोरा नि गरिन्छ, नातिको गरिन्छ, पनातिको गरिन्छ, राम्रो कामको तारिफै गरिन्छ, नराम्रोलाई भए यसो सुधार्ने सल्लाह पनि दिइन्छ।
निकै रोचक कुराकानी भइरहँदा अब गएको शुक्रबारलाई मैले यसो स्मरण गर्नुपर्छ, जहाँ जितु नेपाल हास्य कलाकारले पत्रकार भएर तपाईँलाई विविध प्रश्नहरू गरे। कस्तो लाग्यो, जितु नेपाल पत्रकार बन्न सक्छन्?
जितु भनेको यस्तो मान्छे हो, त्यो मल्टी ट्यालेन्ट मान्छे। त्यो दिमाग उसको छ नि, त्यो सरस्वतीले वरदान गरेर दिमाग हो। यति ट्यालेन्ट, यति राम्रो क्रिएसन गर्ने मान्छे। अब उहाँलाई कहाँबाट, अब साप्ताहिकबाट कृष्ण भट्टराईजीले गाई जात्राको उपलक्ष्यमा म उसलाई भन्नुभएछ जितुलाई, ल त यसपालिको गाई जात्रामा चाहिँ नि तपाईँले राजारामजीको अन्तर्वार्ता लिनु पऱ्यो भन्नुभएछ। अनि मलाई जितुले फोन गरेर लिएर आयो, दाइ यसपालि गाई जात्रामा साप्ताहिकमा चाहिँ दाइको इन्टरभ्यू मैले लिने भएको छु, के के सोध्ने दाइ भने, के सोध्ने मलाई के थाहा, सबै थाहा छ तपाईँलाई, जे जे मन लाग्छ सोध्नुहोस् भने। आउनु पनि म पत्रिका निक्लेपछि हेरे त दुई पान्ना लामो रहेछ, पुरा कभर गरेर। रमाइलो लाग्यो मलाई जितुको त्यो क्वेसन सोध्ने शैली होइन। त्यो प्रायः के भने नत्र अरू जर्नलिस्टहरूसँग इन्टरभ्यू लियो भने सबैको प्रायः एउटै टाइपको क्वेसन हुन्छ नि,
त्यसो भए त्यो जितु नेपाललाई पत्रकारसँग कम्पेयर गर्दा ऋषि धमला, विजय कुमार पाण्डे, रविन्द्र मिश्र कोसँग तुलना गर्दा ठिक होला? तपाईँलाई त्यो सोधिएका प्रश्न हेर्दाखेरि
त्यो कोहीसँग मिल्दैन। जितु नेपाल भनेको ऊ जितु नेपालसँग मात्रै कम्पिटिसनमा आफ्नै ब्रान्ड छ, त्यो कसैसँग नै मिल्दैन।
जितु नेपाल एउटै ब्रान्ड हो, आफ्नै ब्रान्ड।
दाइ, अब निकै रोचक कुराकानी भयो आज र गाई जात्रा आउँदैछ, गाई जात्राको धेरै धेरै शुभकामना। यसपालि धेरैभन्दा धेरै दर्शकलाई हँसाउन सक्नुहोला, विगतमा पनि हँसाएको हो, यो पटक अझ मन जित्नुहोला र यो उमेरमा पनि उत्तिकै जोस र ऊर्जाका साथ कलाकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ, हुर्रेको लागि पनि शुभकामना र आगामी यात्रा अझ रोमाञ्चक रहोस् यहाँको। यसै गरी फिल्मी कुरा टिममा यहाँका अनुभूतिहरू सेयर गर्न पाइरहौँ, दाइबाट सिक्ने मौका पनि पाइन्छ, किनकि तपाईँ अग्रज कलाकार भएको हिसाबले दाइलाई शुभकामना छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको नि यो टिभी फिल्मी कुराले राम्रो उन्नति प्रगति गर्दै जाओस्। कलाकारको बारेमा यो नेगेटिभभन्दा पोजिटिभ, अनि पोजिटिभलाई चाहिँ अलिक बढी बल गरेर नेगेटिभ भन्ने त्यो नेगेटिभको पछि लाग्यो भने त्यसैको नेगेटिभ नै आफै नेगेटिभ भएर जान्छ, दिमागै नेगेटिभ हुन्छ। तपाईँले सधैँ पोजिटिभ पोजिटिभ वेबाट काम गर्नुहोस्, दर्शक यो कलाकारलाई पनि हौसला दिनुहोस्। कहीँ हामीले गल्ती गरेका छौँ भनेदेखि यसरी मिडियामा क्यामेरा अगाडि होइन, भित्रको यसो कुना लगाएर दाइ यस्तो भएको छ, गल्ती भएको छ है भनेर तपाईँहरूले सम्झाइदिनु भने झसक्क हुन्छ, सतर्क हुन्छ। त्यसैले नराम्रो चिजलाई चाहिँ माइनस गरेर राम्रो राम्रो चिजलाई गरिदिनु भयो भने हेर्ने मान्छेले पनि राम्रो खोज्छ कि नराम्रो सुन्न खोज्दैन। त्यसैले यस्तो राम्रो राम्रो कार्यक्रम दिनुहुँदो रहेछ उहाँले होइन। त्यसैले तपाईँहरू पनि मेरो एउटा रिक्वेस्ट, यो च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब यस्तै रमाइलो रमाइलो गर्नु त हामी त फेरि फेरि पनि आइरहन्छौँ कि पहिले तर्साएर भगायो भने त को आउँछ र, अनुहार देख्ने बित्तिकै भाग्छौँ होइन। अब उहाँले नै रमाइलो गर्नुहुँदो रहेछ, रमाइलो मान्छेसँग भेट्दा हामीलाई नि एउटा रमाइलो गर्नुपर्ने मान्छे रमाइलो लाग्छ। यस्तो रमाइलो रमाइलो मान्छेले गरेको कार्यक्रम, रमाइलो कार्यक्रम तपाईँहरू पनि हेरेर रमाइलो गर्नुहोस्, यही मेरो अनुरोध।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।